आदरणीय दर्शकबिन, विशेष गरिकन किसान सम्बन्धी नयाँ भिडियोको साथमा उपस्थित भएको छु म रोशन रसाइली। पछिल्लो समयमा घोडागुडी नगरपालिकाले प्राकृतिक खेती प्रविधि सम्बन्धी तालिम सञ्चालनमा ल्याएको छ। उक्त कार्यक्रम चैत्र 25 र 26 गतेका दिनमा घोडागुडी नगरपालिकाको सभाहलमा सञ्चालनमा ल्याएको हो र उक्त कार्यक्रममा सहभागी भएका प्रशिक्षार्थीहरू भने यो कार्यक्रमबाट निकै खुसी भएका छन्। यो कार्यक्रम घोडागुडी नगरपालिकाको सुखडमा रहेको एकजना स्थानीय किसानको खेतमा गएर विशेष सहभागीहरू प्र्याक्टिकल रूपमा अभ्यास गरिरहेका थिए र त्यो कार्यक्रममा निकै नयाँ कुराहरू र प्राकृतिक सम्बन्धी प्राकृतिक मल बनाउने र अथवा अनि प्राङ्गारिक मल कसरी बनाउन सकिन्छ, झोल मल कसरी बनाउन सकिन्छ, यी यावत
कुराकानी गर्नेछौँ। हजुर, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, अलिकति परिचयसहित भनिदिनुहोस्।
म अब फिल्डमा जाँदैछु। अब यो प्र्याक्टिकल गर्नका लागि चाहिँ अब मौखिक सिकेर भन्दा पनि गरेर सिकिन्छ कि भनेर त्यसरी चाहिँ फिल्डमा त्यो काम गर्न जाँदैछु।
भनेपछि तपाईँहरूको सहभागी कतिजना जति हुनुहुन्छ लगभग अहिले?
हामी त लगभग 60 जना जति छौँ।
60 जना जति हुनुहुन्छ।
घोडागुडी नगरपालिकाको एक वडा नम्बर 1 देखि 12 नम्बर वडासम्मका चाहिँ हामी 60 जना सहभागी छौँ।
ए, भनेपछि आज तपाईँ विशेष प्र्याक्टिकलमा जाँदै हुनुहुन्छ।
एकदम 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 हामी गरेर मात्रै सिक्छौँ भन्ने हिसाबले चाहिँ म प्र्याक्टिकलमा जाँदैछु।
ल,
मल कसरी बनाउन सकिन्छ, झोल मल कसरी बनाउन सकिन्छ, यी यावत कुराहरूमा त्यस ठाउँमा सिकाइएको हो भने र यस विषयमा चाहिँ हामीले सम्पूर्ण भिडियोहरू यहाँहरूको बिचमा लिएर आएका छौँ। तपाईँले यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोस् र यो भिडियो पुरा हेर्न नबिर्सनुहोस्। र हामीले यो भिडियोमा ल्याएका छौँ कि यो अनि जुन प्राकृतिक खेती गर्नको लागि के के कुराहरू, के के विधि अपनाउनु पर्छ, के के कुराहरू चाहिन्छन्, ती सम्पूर्ण कुराहरू हामीले फिल्डमै गएर ल्याएका छौँ। र यो भिडियोहरू तपाईँले एकदमै हेरेर साथ दिनुहोस् र अन्त्यसम्म हेर्न नबिर्सनुहोला। यदि भिडियो मनपर्छ भने तपाईँले यो 3 करोड नेपालीहरूको बिचमा भिडियो सेयर गरिदिनुहोस् र कुनै जिज्ञासाहरू, कुनै प्रतिक्रियाहरू छन् भने तपाईँले कमेन्टमा गएर तपाईँले लेख्न सक्नुहुन्छ।
यस प्र्याक्टिकलको प्राविधिक, प्रमुख प्राविधिकको रूपमा चाहिँ सर हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
हवस्, धन्यवाद। हाम्रो यो प्राकृतिक खेती अन्तर्गतको जीवामृत कसरी बनाउने भन्ने विषयको प्र्याक्टिकल गर्न गइरहेका छौँ। यसमा विशेष गरिकन स्थानीय गाईको गोबर, गहुँ, खेती नगरेको ठाउँको माटो, गुड र बेसनको सम्मिश्रण तयार गरेर हामीले करिब करिब 12 कट्ठा क्षेत्रफलको लागि यो तयार गरिने हुन्छ होइन। यसको लागि करिब 180 लिटर पानी,
हजुर,
1 किलो गुड, 1 किलो बेसन, 1 किलो खेती नगरेको ठाउँको माटो लगायतकोले हामीले चाहिँ नि 5 लिटर, 5देखि 10 लिटर जति चाहिँ नि गहुँतको सम्मिश्रण तयार गरेर यो छायामा राख्नुपर्छ।
यो बनाउनुको प्रमुख उद्देश्य चाहिँ तपाईँको अथवा तपाईँको प्रशिक्षणबाट यो बनाउनुको प्रमुख उद्देश्य चाहिँ के रहेको छ?
मुख्य उद्देश्य भनेको त यो हाम्रो चाहिँ प्राङ्गारिक उत्पादन हो नै हो होइन।
हजुर,
यसमा विशेष गरिकन कुनै किसिमको रसायनको प्रयोग गरिएको हुँदैन। शुद्ध उत्पादन गर्नको लागि, उत्पादन लागत घटाउनको लागि यसलाई शून्य लागत खेती पनि भनिन्छ।
भनेपछि रासायनिक जति पनि रासायनिक मललाई विस्थापित गर्दै यो प्राङ्गारिक र प्राकृतिक मल चाहिँ
एकदम एकदम रासायनिक मल मात्रै नभएर रासायनिक विषादीहरू पनि, कुनै किसिमको रसायनको प्रयोग नगरिकन प्राकृतिक तौरले प्राकृतिक जीवात्माहरू जति पनि छन् हाम्रो चाहिने साना साना जीवहरू, सूक्ष्म जीवाणुहरू, तिनीहरूले नै बिरुवालाई चाहिने आवश्यक खानेकुरा आपूर्ति गरेर हामीले बजारबाट धेरै चिजहरूको खरिद गरिराख्न परेन, जसले गर्दा उत्पादन लागत कम लाग्ने र किसान नाफा
विषादीहरूलाई पनि यदि यो जुन विधि छ तपाईँहरूले अनुसन्धान गरेर अपनाएको विधि छ, यो विधिलाई किसानले आफ्नो जीवनमा आफ्नो खेतबारीमा प्रयोग गर्दामा उनीहरूलाई के के कुरामा चाहिँ फाइदा हुन सक्छ, 1 2 3 भन्न सक्नुहुन्छ हजुर?
प्रष्टै रूपमा त आर्थिक फाइदा नै हुने भयो। बजारबाट मल किन्नु परेन, रासायनिक युरिया, डिएपी, पोटासको कटौती भयो।
हजुर
त्यसपछि कुनै किसिमको झारनाशक विषादी किन्न परेन, आफ्नै श्रम, घरको श्रमहरू युज गर्न पाइयो।
हजुर
आफ्नो वरिपरि रहेको विशेष गरिकन गाईको गोबर, आफ्नो घरमै भनौँ नि, गाईको गोबर गौतको प्रयोगबाट चाहिँ नि हामीले सहज रूपले खेती गर्न सकिने भयो। पर्यावरणीय चाहिँ नि सरसफाइ हुने भयो, पर्यावरण प्रदूषण हुनेबाट पनि जोगियो होइन। स्वच्छ उत्पादन होइन, स्वच्छ सफा उत्पादन हुने भयो।
हाम्रो यो कार्यक्रम अहिले सुदूरपश्चिम प्रदेशको स्थानीय तहमा सञ्चालन भएको पहिलो कार्यक्रम हो, पहिलो तालिम हो प्राकृतिक खेती सम्बन्धी। यस्तो तालिम पाउँदाखेरि अहिले किसान पनि निकै खुसी देखिएका छन्।
हजुर।
हामी पनि एकदमै यो कुरा पहिलोपटक यहाँ किसानहरूलाई दिन पाउँदाखेरि एकदमै हामी पनि खुसी छौँ। र यो कुरा अब
आज यो प्र्याक्टिकलमा चाहिँ हजुर आइराख्नु भएको छ, विशेष यो के बनाउँदै हुनुहुन्छ, के विधि छ हजुरको?
यो हाम्रो मल बनाउनको लागि जीवामृत भन्छ, एउटा जीवामृत झोल बनाउँछ।
हजुर
यो झोल मललाई 10 केजी गहुँ, 10 केजी गोबर र 1.5 केजी यो चनाको बेसन, त्यसै गरी 1.5 केजी यहाँ हामीले गुड मिसाइसकेका छौँ, भेली गुड, र त्यसपछि 200 ग्राम जङ्गलको माटोलाई
हाल्यो होइन यसलाई अब केजी 800 ग्राम हजुर हाल्यौँ होइन। हजुर हजुर
त्यो पनि
मिसाएर यसलाई अब 200 लिटरको ड्राम यो देखिरहेको छ, यो ड्राममा हामी 180 लिटर पानीमा यो हामी मिसाएर यसबाट जीवामृत बनाउन गइरहेको।
बाट आएको मान्छे र हामी अहिले प्र्याक्टिकलको लागि एकजनाको जग्गामा जाँदैछौँ। त्यहाँ हामी यो मलहरू बनाउन तरिकाहरू अनि गोबर मलहरू, त्यसपछि गएर के के कति प्रयोग गर्ने, जीवाणु अग्निअस्त्र के के भन्ने मलहरू छन्, यी धेरै मलहरू छन्।
के बनाउनको लागि जाँदै हुनुहुन्छ तपाईँ?
यी मलका प्रयोग यो हामी सिक्नको लागि त्यहाँ जाँदैछौँ।
ल हस्, धन्यवाद।
हामीले आधा किलो जति चाहिँ नि एजोला राख्दैछौँ। यो एजोला विशेष गरिकन यो प्राकृतिक खेतीसँग किन जोडिएको हो भन्दा प्राकृतिक खेतीमा समस्याको रूपमा देखा पर्ने जो झार छ, धान बालीको लागि एकदम झारको प्रकोप बढी आउँछ। त्यो धान बालीमा झारको मात्रा घटाउनको लागि पनि एजोला मल आवश्यक छ। सँगसँगै नाइट्रोजनको काम एकदमै जो युरिया स्प्रे हामी युरिया टप ड्रेसिङको रूपमा छर्छौँ, त्यसको विकल्पको रूपमा हामीले चाहिँ यो एजोला मल प्रयोग गर्दैछौँ। यसले वायुमण्डलमा भएको नाइट्रोजन फिक्सिङ गर्ने काम गर्दछ। यसले गर्दाखेरि चाहिँ हामीले नाइट्रोजन तत्त्वको आपूर्ति गर्नको लागि हामीले एजोला प्रयोग गर्दैछौँ। साथसाथै यो एजोला मल विशेष गरिकन हाम्रो यो दानाहरू, गाईबस्तुको दाना, कुखुराको दानामा पनि प्रयोग गर्न सकिन्छ। अति उच्च स्तरको चाहिँ प्रोटिनयुक्त दाना तयार हुन्छ। यसरी उत्पादन लागत घटाउने, दानामा पनि उत्पादन लागत घटाउने भयो र सँगसँगै हाम्रो चाहिँ यो खेतीपातीमा पनि यो युरियाको के अरे नाइट्रोजनको आपूर्ति गरेर चाहिँ उत्पादन लागत घटाउने काम गर्दछ। यो प्राकृतिक खेतीको लागि सपोर्टिभ कार्यक्रम पनि हो यो। साथसाथै नै हरियो मलको रूपमा ढैँचा खेती पनि हामीले गर्न सकियो। अर्को महत्त्वपूर्ण कुरा भनेको के हो भन्दा यो प्राकृतिक खेतीमा हामीले उत्पादन गरेका छैन जुनसुकै बालीहरूका अवशेषहरू खेतमै छोड्नुपर्छ, केही न केही अवशेष छोड्नुपर्ने हुन्छ। गहुँ काटेर पुरै चाहिँ जलाउने हटाउने काम गर्नु हुँदैन। त्यो बेमौसमको लागि ती सूक्ष्म जीवाणुहरूको लागि खानेकुरा रहन्छ भनेर केही ठुटाहरू त्यहाँ छोड्नुपर्छ। केही समय पछाडि त्यो तिनीहरूले खाएर चाहिँ सिद्ध्याउने काम गर्छ। यही नै हो हाम्रो चाहिँ। 35 डिग्री सेन्टिग्रेडभन्दा बढी तापक्रम भएपछि यसको चाहिँ उत्पादन वृद्धि विकास रोकिन्छ एजोलाको काम। त्यो हिसाबले ती सबैभन्दा राम्रो वृद्धि विकासको लागि, एजोला वृद्धि विकासको लागि 20देखि 30 डिग्री सेन्टिग्रेडको तापक्रम उपयुक्त मानिन्छ।
चाहिँदै।